महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि, म केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
अध्यादेशको विषयमा के थाहा छैन भन्नुभयो उहाँले।
त्यही त।
हर्क साम्पाङले महावीर पुनलाई अध्यादेश भनेको के हो थाहै छैन भनेर भनिसकेपछि महावीर पुनको जवाफ यस्तो छ साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि, म पढेको छैन।
अँ र हँ मात्रै भन्नुहुन्छ, अलि भन्नुभयो।
मैले त केही पढेको छैन, सबै उनीहरू मात्रै जान्ने होइन, म चाहिँ केही नजान्ने, एकदमै केही नपढेको, केही नबुझ्ने मान्छे।
हर्क साम्पाङलाई त यस्तो लाग्छ साथीहरू, यो दुनियाँमा म जति जाने बुझेको कोही छैन, म जति पढे लेखेको कोही छैन। हिजो विगतका दिनमा चाहिँ केपी शर्मा ओलीले यस्तै गर्थे, मभन्दा अरूको अस्तित्व नै छैन, मभन्दा अरूको कुनै यहाँ महत्त्व नै छैन, केही छैन, सिर्फ म मात्रै छु भन्ने टाइपको एउटा सोच हुन्थ्यो है केपी शर्मा ओलीको। तर उनीलाई जनताले यसरी लत्याइदिए कि अहिले चुपचाप बसेका छन्। तर अहिले हर्क साम्पाङ त्यस्तै गर्छन् क्या। महावीर पुनलाई एउटा अध्यादेश भनेको कुरा थाहा छैन होला त, पढे लेखेको मान्छे हो यार, अमेरिकाबाट पढेको मान्छे हो, धेरै वर्ष अमेरिका पढे बसेर चाहिँ अध्ययन गरेको मान्छे हो, उहिले जमानामा गाउँ गाउँमा चाहिँ नेट पुर्याएको मान्छे हो, वायरलेस नेट पुर्याएको मान्छे हो, धेरै केही न केही टेक्निकल कुरा पनि जानेको छ, अध्ययन पनि गरेको छ। मान्छे लाटो जस्तो देखिन्छ, सोझो जस्तो देखिन्छ, सोझो कुरा गर्छ भन्दैमा के त्यसले के जानेको हुँदैन होला त? हर्क साम्पाङले आफूले आफूलाई महावीर पुनभन्दा कति गुणा जान्ने सोच्छन् होला क्या? के हर्क साम्पाङ जतिको बुद्धि महावीर पुनको छैन होला? यो त्यसै अमेरिका स्कलरसिपमा त्यत्तिकै पढ्न गयो होला यो मान्छे। कस्तो अचम्म लाग्छ क्या हर्क साम्पाङको चाहिँ स्वभाव हेर्दाखेरि, हर्क साम्पाङको विचार हेर्दाखेरि। म बाहेक अरूको अस्तित्व नै छैन क्या, सिर्फ म मात्रै छु। यो एकदमै अतिवादी चिन्तन हो। यस्तो चिन्तनले धेरै माथिसम्म लिँदैन मान्छेलाई, एकदमै यो हानिकारक हुन्छ क्या, यो हानिकारक हुन्छ। तपाईँ भन्नेले समर्थकहरूले जे भने पनि यो धेरै हानिकारक हुन्छ। तपाईँ आफै विचार गर्नु त, महावीर पुन जस्तो मान्छे जसले चाहिँ वर्षौँदेखि एउटा वीरगञ्ज कृषि औजार कारखाना चलाउनको लागि कति सङ्घर्ष गरेको छ, किताब निकाल्यो, किताब निकालेर सडक सडकमा गएर बेचेर सबै पैसा त्यो कारखाना बनाउनको लागि प्रयोग गरेको छ, त्यसैको लागि चाहिँ मरिमेटी लागि परेको छ। अनि हर्क साम्पाङले यस्तो बनाइदिन्छन् कि महावीर पुन ग्वाजे हो, उसलाई केही पनि आउँदैन, केही जानेको पनि छैन, बुझेको पनि छैन, न त अध्ययन गरेको छ। अचम्म लाग्छ यो अमेरिकाले महावीर पुनलाई कसरी पत्याएर चाहिँ पढायो होला। स्कलरसिप, फुल स्कलरसिपमा पढेका मान्छे हुन् महावीर पुन। अचम्म लाग्छ हर्क साम्पाङ पनि।
कुरा गर्नु महावीर पुनको नि कुरा गर्छु क्या साथी हो। हिजो उहाँ बोलेको सुनेर म अहिलेसम्म हाँसेको हाँसै छु एक्लै है, तपाईँहरू नि हाँनु होला। ढोकाबाट छिरेर भएन भने झ्यालबाट छिरेर नि काम गर्नुपर्छ अरे भन्ने। हेर्नुहोस् त सोच कति राम्रो, कति राम्रो विचार। जसले बालेन सरकारलाई काम गर्न अड्काउँछ त्यो पनि त्यहीँ अड्किन्छ पनि भन्नुहुन्छ। सही कुरो हो, सही कुरो बोल्नुहुन्छ क्या। एक दिन कुन चाहिँले हो नाचिरह नि भनेर भनेको थियो, एकछिन नाचेको थिएँ $50 कमाइ किन ननाच्नु त भन्नुहुन्छ फेरि। कस्तो राइट कुरा, सही हो। एकछिन नाचेर $50 कमाइन्छ भने किन ननाच्नु? भुइँ खोर्सेर पाइँदैन, माटो खोर्सेर आउँदैन पैसो, होइन? कस्तो त्यो लगनशीलता क्या उहाँको, काम गर्ने सोच भएको। हेर्नुहोस् त, 40 वर्ष नपुगेका मान्छेहरू बुढो भए भनेर बस्छन्, उहाँलाई त्यो सोच छैन क्या। मेरो सोच र उहाँको सोच कस्तो मिल्ने क्या साथी हो। मलाई पनि त बसेर खाउँ जस्तै लाग्दैन, म त 100 वर्ष पुगे पनि भगवान् काम गर्ने शक्ति चाहिँ देऊ जस्तो लाग्छ क्या साथी हो है। अनि त्यहाँबाट उहाँको हेर्नुहोस् त, दुनियाँ भए कति मान्छेलाई काम दिनुभएको छ, तलब खुवाएर काम दिनु पनि ठुलो कुरा हो नि साथी हो। हेर्नुहोस् त, अनि त्यहाँबाट उहाँ यति स्वस्थ, मैले 75 वर्षभन्दा तलको मान्छेले सबैले काम गर्नुपर्छ भनेर भिडियो बनाउँछु नि साथी हो, त्यही भएर बनाउँछु क्या म। त्यो काम गरिरह्यो भने त्यो खाली दिमाग शैतानको घर भने चाहिँ त्यो खाली दिमाग अन्त अन्त जान्छ।
त्यो काममा लाग्यो भने त्यो बुढो भएकै थाहा पाउँदैन, उसले काममा लागिरहेको हुन्छ, उसको टाउकाले काम गरिरहेको हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ साथी हो। त्यही भएर भन्थेँ क्या म। अनि अहिले हेर्नुहोस् त, महावीर पुन जता गयो उतै मान्छेलाई हँसाउनुहुन्छ है, कति राम्रो बोल्नुहुन्छ, कति सरकारलाई कति राम्रोसँग सघाइरहनु भएको छ। ले यस्तो मान्छे पनि त हुनुहुँदो रहेछ नि। ओ हो साथी हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ है? मलाई त एकदम मनपर्छ महावीर पुन, जहाँ गयो त्यहीँ हँसाउनुहुन्छ क्या। अर्थ भने त्यस्तै हो, पिर लागेको भने पनि उहाँको कुरा यसो भिडियो खोलेर हेर्नु पनि हाँसो उठ्छ साथी हो। थक्कै लागेको बेला पनि थक्कै नै मर्ने हाँसो उठ्छ क्या। कति राम्रो सोच भएको मान्छे हेर्नुहोस् त। अरू त्यहाँ कोही कोही मान्छेहरू चाहिँ त के अरे किताब बेचेर हिँडेखास् भन्ने ठाउँमा उहाँले के जवाफ दिनुहुन्छ? कति राम्रो, टेरीमा डाँका हो, बुढो मान्छेलाई सम्मान गरेर राम्रोसँग बोल्ने गर हो, त्यो उल्टो पाल्टो सोध्ने पनि नगर हो। काम गर्ने मान्छेलाई त यसरी सलोट गर्नुपर्छ, डाँकाहरू बोल्ने तमिज छैन उहाँ जस्तो मान्छेलाई। बरु उहाँबाट केही कुराहरू सिक, डाँका हो।
र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
अब हुँदा हुँदै हर्केले महावीर पुनलाई पनि केही पनि नजान्ने मान्छे भनेर भन्न थालिसक्यो। हर्केले केही पनि नदेखेको बेला सायद महावीर पुनले नेपालमा के के गरिसकेका थिए। हर्केले श्रम गरौँ भन्छ, तर त्यही श्रम गर्नका लागि चाहिने विभिन्न किसिमका औजारहरू चाहिँ महावीर पुनले निर्माण गरिसकेका छन्, बनाइसकेका छन् भन्ने कुरा हर्केलाई थाहा छैन होला। हर्केलाई के थाहा छ भनेपछि यो देश नेपालमा म जतिको जान्नेहरू कोही छैन, जे गर्न सक्छु मैले गर्न सक्छु भन्ने मात्रै छ होइन। हर्केले एउटा जाति विभेद एकदमै धेरै गराउँछ र मान्छेलाई चाहिँ भ्रम फैलाउने र उचाल्ने काम चाहिँ धेरै गर्छ कि कहिले विद्यार्थी उचाल्ने काम गर्छ, कहिले सुगमवासी उचाल्ने काम गर्छ, कहिले के गर्छ, जताबाट आफू राम्रो बन्न खोज्छ। तर नेपाली जनताहरू यति धेरै बाटा भइसकेका छन्, को राम्रो को नराम्रो नराम्रो भनेर थाहा भइसकेका छन् होइन। अहिले चाहिँ मैले हर्केकै समर्थकहरू पनि धेरैलाई सुन्ने गर्छु होइन, चिनेको छु, ए कस्तो राम्रो लाग्थ्यो पहिला, अहिले त कस्तो इरिटेट लाग्छ भनेर भन्न थालिसकेँ। तपाईँलाई चाहिँ यो हर्के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होइन। मलाई चाहिँ दिक्क लाग्न लागिसक्यो, उसको मनमा चाहिँ आफूभन्दा ठुलोहरू कोही छैन जस्तो चाहिँ उसलाई लाग्दैन जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ हर्के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त।
हर्क साम्पाङले महावीर पुनलाई चाहिँ केही नबुझ्ने मान्छे भने पछाडि मुखभरिको जवाफ दिएका छन्। यो भिडियो हेर्नुहोस् है।
पर्दैन। र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
अनि हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको।
मूर्ख, त्यसको दिमागमा गु भरिएको।
ए हेन बात। खासमा भन्दाखेरि म हर्क साम्पाङको कुनै बेला निकै ठुलो सपोर्टर हो। उसलाई म धेरै पहिलेदेखि चिन्छु होइन, उसका धेरै कुराहरू थाहा छैन तर जे राम्रो मान्छे भनेर चिन्छु। अनि म निकै सपोर्ट गरेर भिडियोहरू बनाउँथेँ पहिला पहिला। अनि मलाई मेसेजमा आएर मान्छेहरूले तपाईँ जस्तो मान्छेले हर्क साम्पाङलाई किन सपोर्ट गर्नुभएको, यो मान्छे पास्टर हो, यो मान्छे फटा हो भन्नुहुन्थ्यो होइन। मलाई त्यतिखेर अनि प्रुफसम्म ल्याउनुहोस् कुरा गरौँला, प्रुफ नआउन्जेलसम्म चाहिँ राम्रो गर्नुभएको छ, मेयर हुँदाखेरि राम्रो गर्नुभएको छ होइन, तपाईँको श्रमदान गर्ने किसिमको काम गर्ने कल्चर बसाउनु भएको छ, राम्रो गर्नुभएको छ भन्थेँ क्या म। तर उहाँहरूले भनेको कुरा अहिले चाहिँ इभेन्चुअली आएर ठिक नै साबित हुन थालेको छ क्या। हर्क साम्पाङ कामै नलाग्ने मान्छे भन्ने चाहिँ अहिले आफूले प्रुभ गरे क्या। धेर बोलेर
पछाडि त मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
जेमा पनि विरोध हुन्छ, विरोधको लागि विरोध भनेर जेमा पनि विरोध गर्ने यार। बालेन प्रधानमन्त्री भए पछाडि सरकारले किसिमको गति समातेको छ क्या तपाईँको। हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरि यो सरकार चाहिँ कन्सिस्टेन्ट भएर चाहिँ कमसेकम 5 वर्ष टिकोस्, राम्रो गरोस् भन्न पर्नेमा हर्क साम्पाङले चाहिँ ओ my God राजीनामा दे तथा नाम बोलेको छ, राष्ट्रपतिलाई जे पाते बोलेको छ, छोराछोरीको पिक्चर हालिदिएको छ, के इथिक्स नभएको मान्छे यो मान्छे नि। अब चाहिँ मलाई चाहिँ वाक्कै आइसक्यो मान्छेदेखि। त्यही भएर म यो मान्छेको कहिले फेसबुकमा पोस्ट आयो भने कहिले हेर्दिनँ, सिधै स्किप गरिदिइहाल्छु होइन। आम डन। सायद धरानका जनताहरू पनि रिग्रेट मानिरहेको होला क्या यसलाई जिताएदेखि नि।
हुँदा अब महावीर पुनलाई पनि केही जान्दैनन् यिनले भन्न थालिसक्यो। पहिला त्यही महावीर पुनलाई थोरै यो हेर।
महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
साथ दिँदै किताब बेच्न सहयोग गरेका उनले अहिले महावीर पुनले यस्ता हावादारी कुरा गरेर हुँदैन, काम गर्नुपर्छ, फास्ट ट्र्याकमा कसरी काम गर्न सकिन्छ त्यतातिर जानुपर्छ सरकार भनेर के बोलिदिएका थिए। अब उनी पनि गलत र उनी पनि नजान्ने भए। पहिलो कुरो, महावीर पुन एक वैज्ञानिक, जहाँ जुनै देशमा बसेर पनि लाखौँ कमाइ गरेर बस्न सक्ने व्यक्ति, वैज्ञानिक क्षेत्रको सही सदुपयोग गरेर आविष्कार केन्द्र खोली देशमा वैज्ञानिक युगमा पनि केही क्रान्ति गर्न सकिन्छ भनेर देखाएका व्यक्ति, आफ्नै क्षमता किताब बेच्दै साधारण जीवन बिताउँदै एक्लै व्यक्तिले पनि एउटा कल कारखाना खोलेर देखाउन सकिन्छ, युवालाई रोजगार दिलाउन सकिन्छ भनेर देखाएका व्यक्ति पनि अब केही नजान्ने हुन थाले। यो देशमा राजनीति भन्ने कुरो चाहिँ बुझ्न नसकिने रहेछ।
यहाँ कसैलाई आफूतिर आइदिए त्यो मान्छे सही महान, आफूतिर नआइदिए त्यो केही नजान्ने हुँदो रहेछ। यद्यपि अब राजनीति कसले कसरी गर्छ हामीलाई त्यो मतलब होइन। हाम्रो लागि महावीर पुन पनि सही हुन्, कुलमान घिसिङ पनि सही हुन्, हर्क साम्पाङ पनि सही हुन्, बालेन पनि सही हुन्। काम गरिन्जेल उनी सबै सही हुन्। हामीलाई काम चाहिएको, कुनै पार्टी चाहिएको होइन। काम नगरेको दिन बालेन पनि गलत हो, महावीर पुन पनि गलत हो, हर्क साम्पाङ पनि गलत हो। अहिले बहुमतको सरकार छ, सबैले रचनात्मक आलोचना गरी सुझाव दिई काम गरून् भन्ने हामी जनता चाहन्छौँ। यहाँ पार्टीगत भएर सोच्दाखेरि त सबैलाई आफ्नै पार्टी अघि बढे हुन्थ्यो जस्तो हुन्छ होला, तर हामीलाई देश बनेको हेर्न मन छ। देश बनोस् यो 5 वर्षमा। अब फेरि कसैको बहुमत आउला नआउला त्यो त के थाहा।
सुकुम्बासी हुँ म सुकुम्बासी भनेर उफ्रिरहेछन् नि, तिनीहरूलाई सबलाई चाकमा रातो हुने गरी भाटा हान्नु पर्यो है पहिलो कुरो चाहिँ। अनि यो हर्केको झोलेहरूले पनि उचालिरहेको छ। अनि पहिलो कुरो कोही पनि सुकुम्बासी छैन यहाँनिर। यदि त्यो मान्छे सुकुम्बासी छ भने त्यसको नागरिकता बन्दैन है। सुकुम्बासी मान्छेको कहिले पनि नागरिकता बन्दैन। किन भन्दा नागरिकता बनाउन ओडामा जाँदाखेरि ओडाले स्थायी बसोबास सोध्छ कि सोध्दैन? स्थायी बसोबास सोध्छ कि सोध्दैन त? जबकि कुनै पनि ओडाले नै प्रोसेस गर्दैन भने त्यो मान्छेको नागरिकता कसरी बन्छ? अनि त्यसको स्थायी बसोबास नागरिकतामा कहाँनिर छ त? कुन जिल्लामा छ? होइन, कुन जिल्लामा छ? कुनै न कुनै त जिल्ला होला नि त। कुनै न कुनै जिल्ला छ भने, कुनै न कुनै ठाउँले चाहिँ स्थायी बसोबास दिइरहेको छ भने त्यो मान्छे सुकुम्बासी कसरी हुन्छ? काठमाडौँमै घर हुनुपर्छ भन्ने छ। मेरो काठमाडौँमा घर छैन, यहाँ छ होइन। अब यहाँ अब लाल पूर्जा छैन, त्यो अलग कुरा हो होइन। यहाँ लाल पूर्जा छैन, त्यो अलग कुरा हो। तर होइन, तर नागरिकता भएको मान्छेलाई सुकुम्बासी भन्न मिल्दैन। त्यो भएको हिसाबले सरकारले जसरी व्यवस्थापन गर्छ त्यसरी जाने हो, त्यसरी नै जाने हो। घमण्ड ठुलो कुरा यहाँ त्यहाँ त्यस्तो केही पनि हुनेवाला छैन। नागरिकता भएको मान्छे सुकुम्बासी हुँदैन। सबलाई भाटा नपुगेको चाक रातो हुने गरी बेतको लौरीमा तोरीको तेल लगाएर भाटा हान्नुपर्छ। भाटा हान्नु नै सबैभन्दा राम्रो अति उत्तम उपाय अहिलेको लागि। र वास्तविक सुकुम्बासी को हो, वास्तविक पीडित को हो, तिनीहरूलाई सरकारले राम्रो हेरचाह गर्नुपर्छ। जसको जग्गा छैन, जमिन छैन, जो घरबार विहीन छन्, जो पीडित छन् होइन, जो चाहिँ वास्तविक सुकुम्बासी थिए काठमाडौँका विभिन्न ठाउँमा लगायत देशभित्रका जो नेपाली नागरिक हुन्, तिनीहरूको चाहिँ सरकारले एकदमै राम्रो व्यवस्थापन गर्नुपर्छ। त्यसमा कुनै पनि दुई मत छैन, गर्नुपर्छ। यदि गरेन भने हामी आउँछौँ सडकमा। तर जो सुकुम्बासी होइन, जो करोडौँको लगानी गरेर घर बनाइरहन्, लाखौँ पर्ने चाहिँ गहना सुनका गहना लाएर हिँडिरहन् भनेपछि त्यसलाई सुकुम्बासी भन्न मिल्दैन। सुकुम्बासी भनेको जसको घर छैन, जग्गा जमिन छैन, अहिले डेरा मजदुरी गरेर ज्याला मजदुरी गरेर खाइरहेछ, बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था छ भने पछाडि त्यसलाई चाहिँ वास्तविक सुकुम्बासी मानिन्छ होइन। बाइक चढेर हिँड्ने, मस्त गाडी घोडा कुदाएर हिँड्ने होइन, मस्त सुनका औँठी सिक्री लगाएर हिँड्ने मान्छेलाई सुकुम्बासी भनिँदैन। त्यसलाई भाटा नपुगेको, भाटा मस्त तेल लगाएर हाने पछाडि त्यस्ता सुकुम्बासी आफसे आफ कुम्लो कुटुरो बोकेर टाप गर्छन् आफ्नो स्थायी बसोबासतिर। त्यो भएको हिसाबले भाटा नै सबैभन्दा राम्रो उत्तम उपाय हो है त सरकारज्यू।
वास्तविक सुकुम्बासीलाई सरकारले कसरी व्यवस्थापन गरिरहेको छ त, यो भिडियो हेर्नुहोस्।
सुकुम्बासीको स्वास्थ्य जाँच गर्न बालेनले खटाए विशेषज्ञ डाक्टरको जम्बो टोली, दङ्ग परे सुकुम्बासी।
एकदम खुसी छु।
म खुसी छ, मलाई आनन्द खुसी छ।
प्रेसर ठिक छ है हजुरको?
सबै ठिक छ।
आफ्नो घरमा बसेको भन्दा पनि व्यवस्थितै हिसाबले राख्नुभएको छ हामीलाई।
सास फेर्न गाह्रो हुने, ज्वरो आउने त्यस्तो छ?
ज्वरो छैन, खोकी चाहिँ खस खस आउने के। घर भत्किँदा चाहिँ अलिक दुखी भएछु है, अहिले निःशुल्क गर्दाखेरि चाहिँ एकदम खुसी छु।
यो जहाँनिर दुखेको छ नि, दुखेको ठाउँमा चाहिँ लगाउने, हल्का मालिस गर्ने, बिहान बेलुका बिहान बेलुका हल्का मालिस गर्ने।
आँखा पनि जो चाहिँ अब अपरेसन गर्नुपर्छ अरे, अपरेसन गर्दा नि निःशुल्कै हुन्छ अरे।
हामीले आक्रोशमा आएर कुनै अचुत नबोल्न बोल्न नपर्ने वाक्य पनि बोल्यौँ होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ।
ल हेर्नुहोस् त, वास्तविक सुकुम्बासीलाई त सरकारले यसरी पो व्यवस्थापन गरिरहेको रहेछ त। जसले सरकारले भनेको मान्यो, सरकारले यो यो ठाउँमा आउनुहोस् तपाईँहरू भनेर भन्दै गर्दा जुन जुन वास्तविक सुकुम्बासीहरू छ उहाँहरूले चाहिँ जस सरकारले भनेको मान्दै गर्दा ल हेर्नुहोस् त आज सुकुम्बासीहरूलाई यति राम्रो तरिकाले व्यवस्थापन गरेर राखेको। अब जसले सरकारले भनेको मान्दैन, यहाँ आउनुहोस् भनेको ठाउँमा आउँदैन, त्यही घरको वरिपरि बसिरहेको छ होइन, त्यहाँ चाहिँ अब पानीहरू चुहिरहेको छ, खान पाउँदैन, रुवाबासी हुन्छ, त्यस्तोहरूलाई सरकारले के गर्ने त?
सरकारले त आउनुहोस् यहाँ आउनुहोस् व्यवस्थापन गर्छौँ हामी भनेर भन्दा भन्दै पनि उनीहरू आउनै मान्दैन। किन आउन मान्दैन भन्दा तिनीहरू वास्तविक सुकुम्बासी नै होइन। उनीहरूको त गाउँमा जग्गा छ, रोपनीको रोपनी जग्गा हुन्छ उनीहरूको गाउँमा, तर त्यहाँ चाहिँ वर्षौँबाट बसेको भएर चाहिँ यो हामीलाई नै चाहिन्छ भन्ने मान्छेहरू के तिनीहरू। एमाले काङ्ग्रेस र माओवादीलेहरू त तिनीहरूलाई पूर्जा दिन्छु भनेर राखेको हो नि त खासमा आफ्नो भोट पाउनको लागि, आफ्नो पार्टीलाई जिताउनको लागि। तर बालेन शाहलाई भोट सम्बन्धी मतलबै छैन के, बालेनलाई त कानुनमा टेकेर देश विकास गर्नु छ के। त्यही भएर सरकारले जे भनेको छ नि सक्कली सुकुम्बासीहरूले त त्यही मानेर त्यहाँ गएको छ, त्यो ठाउँमा गएको छ र व्यवस्थापन त्यही अनुसार भएको छ। र सरकारले भनेको नमान्नेहरू चाहिँ त्यही ठाउँमा छ। अब तिनीहरूकै अब भिडियो खिचेर ल हेर्नु सरकारले सुकुम्बासीको बिचल्ली पार्यो भन्नेहरू यहाँ धेरै छन्। अब जनताहरूले छर्लङ्ग बुझिसकेका छन्। जनताहरूले त पहिला बालेनलाई किन भोट दिएन भनेर पछुतो मानिरहेका छन् क्या।
हाम्रो हर्क साम्पाङ दाईले त्यो जुन अहिले त्यो सुकुम्बासी बस्तीहरू चाहिँ अहिले जुन खोलाको किनारमा भएको बस्तीहरू चाहिँ के अरे उनीहरूलाई नै बेच्नुपर्छ भन्नु, अनि फेरि अहिले हाम्रो हर्क साम्पाङ दाईकै आफ्नै पार्टीको अब एकजना माननीय मान्छे त्यो जुन अहिलेको चामलिङ राई दाईको चाहिँ त्यही ठाउँमा चाहिँ 5 तले भवन हुनु के, यसमा यो संजोग हुन गएको कि अब हर्क दाईले चाहिँ साँच्चीकै अब उसलाई नै जोगाउनको लागि चाहिँ यो खालको कुरा गरेको कि के हो के यो है? कहिलेकाहीँ कस्तो हुन्छ भन्दा अब ठ्याक्कै अब एकातिरकोलाई भन्ने बेलामा अर्कोतिर त्यो पनि हुनसक्छ। अब हर्क दाईलाई अब यो कुरा थाहा नभएको पनि हुनसक्छ, अथवा थाहा भएर दाईले यो कुरा भनेको नि हुनसक्छ। के चाहिँ लाग्छ कि तपाईँहरूलाई यो कुरा के दाईले वास्तविक अब सुकुम्बासीलाई नै सोचेर दाईले भन्नुभयो कि अथवा साँच्चीकै अब चामलिङ राईको चाहिँ त्यो ठाउँमा चाहिँ त्यो 5 तले घर चाहिँ भएको कारणले गर्दा भन्यो होला? के लाग्छ तपाईँहरूलाई? जे मनमा लाग्छ त्यो कुरा फटाफट कमेन्ट गर्नु होला। त्यसपछि म तपाईँहरूलाई बाँकी कुरा फेरि पार्ट टूमा भन्छु है त।
सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएर वर्षौंसम्म राजनीति गर्ने एमाले, काङ्ग्रेस, माओवादी भन्ने पार्टीको पत्ता साफ भइसकेको छ। अब पत्ता साफ हुने पालो श्रम संस्कृति पार्टीको। हर्क साम्पाङले फेसबुकमा जसरी सुकुम्बासीको नाउँमा राजनीति गर्दै भ्रम फैलाइरहेको छ नि, नेपाली जनताले राम्रोसँग हेर्दैछ। हर्क साम्पाङको गतिविधि र हर्क साम्पाङले गरेको हरकतहरू नेपाली जनताले राम्रोसँग हेर्दैछ। बालेन सरकारले वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्छु भन्दै गर्दाखेरि।
होइन, यो हर्क साम्पाङलाई त्यो सुनसरी क्षेत्र नम्बरबाट जिताएर पठाएको कि त्यहाँको जनताहरूले चाहिँ हर्क साम्पाङलाई त चाहिँ गर कुरा मात्रै काटै, अब त देश बनाउने मान्छे होइन त कुरे काटै भनेर पठाएको हो कि के हो? म त लाज लाग्न थाल्यो त्यो भोट हाल्ने मान्छेलाई देखेर पनि यार। होइन, पहिला राम्रो थियो कि यो मान्छे, लाइक अब मेयर हुनुभन्दा केही समय अगाडिसम्म राम्रो थियो, मेयर भइसके पछाडि यो मान्छेमा घमण्ड भयो। त्यो त लाग्ला नलाग्ला होइन, हर्क साम्पाङलाई भएको के हो भन्दाखेरि चाहिँ उसलाई पदको लोभ भएको छ, उसलाई पदको लोभ छ क्या। तिमीहरूलाई थाहा छैन यो। अब तिमीहरूलाई लाग्ला हर्क साम्पाङले देश बनाउन आएन, उसले जब पदको पावर देख्यो नि त्यो मेयरमा बसिसके पछाडि उसले जब पदको पावर देख्यो त्यहाँपछि यो मान्छे बौलाएको हो। यसलाई यो मान्छेलाई अरू केही पनि छैन, यो मान्छे गर्ने सक्ने केही पनि छैन होइन। त्यो धर्ममा पनि त्यही पानी ल्याउनु भन्दा अरू विकल्पको काम केही पनि गरेको छैन यो मान्छेले। हेर होइन, तिमीहरू आफै आयो खुट्टा तानेछ, बिहान चिया खायो बालेन, बेलुका चिया खायो बालेन, मासु खायो बालेन, भात खायो बालेन, सुत्यो बालेन, उठ्यो बालेन, जताततै बालेन बालेन भनेको छ, कुरा काटेको छ। नगुड हर्क सर सुध्रिनु पर्यो क्या, यति राम्रो मान्छे यार किन यसरी बौलाएको भनेको, राम्रो होइन नि त।
अब एउटा कुरा सुन मेरो, म यति एउटा कुरा भन्छ होइन, यो नर्के होइन, यति भौ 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 भुकिरहेछ है यो नर्के होइन। यो किन भुक्दैछ भन्दाखेरि अब सरकारले पुरै छानबिन गरेर यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छ क्या, गर्न पनि पर्छ, गर्छ होइन, त्यो गर्छै गर्छ। त्यो गरिसक्यो पछाडि यो के भन्दै भुक्दै आउँछ फेरि थाहा छ? यदि मैले नबोल्या भए, मैले प्रतिपक्षमा बसेर मैले आवाज नउठा भएदेखि सरकारले लापत्ता पारेर छोड्थ्यो, मैले बोल्नुले गर्दाखेरि यो न्याय पायो सुकुम्बासीहरूले भनेर यो आउँछै आउँछ। आएन भनेदेखि त हेर है ल हो रहेछ रहेछन् भनेर मलाई भन्न आउँछौ तिमीहरूले। यो भन्नुको लागि यो बोलेको हो। अनि यसलाई ओह्रालो जाऊ, चोसो जाऊ, टेढो जाऊ, सिधा जाऊ, उकालो जतासुकै जुन बाटो जाऊ, यसलाई क्रेडिट चाहियो, यसलाई जस चाहियो क्या। मैले गर्दाखेरि भयो भने यसलाई म पाइत्व चाहिन्छ क्या। यसको काम भनेको यति हो, अर्काले गरेको छ गरेकोसँग मतलब छैन, उसलाई मैले गरेको, मैले गरेर यो भयो भन्ने चाहियो क्या।
हेलो साथीहरू, आज महत्त्वपूर्ण कुरा गर्दैछु। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला है त।
गाउँघरतिर यतिखेर चाहिँ नि ऐलानी जग्गाहरू पनि भएको हो, सबैलाई लखेट्छ अरे सरकारले भनेर भ्रम छरिरहेका छन् काङ्ग्रेस एमाले होइन। काङ्ग्रेस एमाले यसरी भ्रम छरिरहेका छन् कि वर्षौँदेखि ऐलानी जग्गामा बसेका बुवा आमाहरूलाई त्रसित बनाइरहेका छन्। अब हामीलाई लखेट्छ अरे, काठमाडौँ जस्तै सबैलाई लखेट्छ अरे भनेर अझ यो तराईतिर मधेसतिर त अझ यसको चाहिँ नि व्यापक रूपमा चाहिँ नि यसको चाहिँ नि आगो भुसको आगो जस्तो फैलिरहेको छ। त्यहाँ चाहिँ मुसहर बस्ती छ, अनेकौँ जग्गा जमिन नभएका सुकुम्बासीहरू ज्यादै धेरै हुनुहुन्छ मधेसमा होइन त। तर ऐलानी जग्गामा बस्नुभएको छ, उहाँहरू पूर्जाको पर्खाइमा हुनुहुन्छ। यसरी पूर्जाको पर्खाइमा ऐलानी जग्गामा बसेका गाउँघरतिरका बहुतै बहुतै धेरै मानिसहरू यतिखेर त्रसित हुनुहुन्छ। उहाँहरू समक्ष यो भिडियो पुर्याउन धेरैभन्दा धेरै रिपोस्ट सेयर गरिदिनु होला। खासमा के हो, सरकारले के सूचना निकालेको हिजो भने देशैभरिको मन्दिरको जग्गा, देशैभरिको खोलाको जग्गा, देशैभरिको गुठीको जग्गा, देशैभरिको सार्वजनिक जग्गा भनेको खेल मैदानहरू छुट्याइएको जग्गाहरू हुन्छ, खोलाका जग्गालाई सार्वजनिक जग्गा भनिन्छ, मन्दिर, गुठी, पाटी, पौवा, पैनी, कुलो यस्ता हुन्छन् नि पुराना पुराना। यस्तो जग्गाहरूमा घर संरचना छ भने तपाईँहरू हट्नुपर्छ भनेको हो। तर तपाईँहरू वर्षौँदेखि कुनै एउटा चाहिँ नि फाँटमा बसिरहनु भएको छ। नेपालमा त ऐलानीको समस्या त यो सानो समस्या होइन नि। अहिले केपी खनालको घर देखाएर मानिसहरूले काङ्ग्रेस एमाले चाहिँ नि भुकिरहेका छन् होइन त। केपी खनालको घर देखाइरहेछन्, सागर ढकालको घर देखाइरहेछन्। यस्तो ऐलानी जग्गा धेरै जग्गा यस्तो ऐलानी जग्गा छ। यो जग्गा भत्किने होइन। बालेन शाहले आफ्नो प्रतिबद्धता पत्रमा 3 वर्षभित्रमा ऐलानी जग्गाको चाहिँ लाल पूर्जा, धनी पूर्जा, नक्सा सबै वितरण गरिसक्ने प्रतिबद्धता आफ्नो बाचा पत्रमा गरिसक्नु भएको छ। सरकारको 100 दिने योजनामा आइसकेको, 100वटा योजनामा आइसकेको छ 91 नम्बर बुँदामा होइन। ऐलानी जग्गा फेरि म तपाईँहरूलाई बुझाउँछु, खोलाको जग्गा, मन्दिरको जग्गा, पाटी पौवाका जग्गाहरू, गुम्बाका जग्गाहरू होइन, त्यसै गरी अन्य पोखरी, ताल पोखरीका जग्गाहरू, उद्योग कल कारखानाका जग्गाहरू, विद्यालयका जग्गाहरू, स्कुल बाल मन्दिरका जग्गाहरू, यति जुन गुठीका जग्गाहरू भए, यी यावत जग्गाहरूभन्दा बाहेक अन्य स्थानमा तपाईँको घर छ वर्षौँदेखि, हजुरबुवा जिजुबुवादेखि ऐलानी जग्गा तपाईँहरूले तमसुक गरेर, लाल पूर्जा छैन तमसुक गरेर लिएर बस्नुभएको छ भने त्यो जग्गामा सरकारले तपाईँलाई उठाउँदैन, लखेट्दैन। त्यस्ता काङ्ग्रेस एमाले उचालेको आन्दोलनमा नजानु होला, मधेसवादी दलले उचालेको त्यस्ता हावादारी आन्दोलनमा नजानु होला, किनकि तपाईँलाई भ्रम छरिरहेको छ। ऐलानी जग्गाको त 3 वर्षभित्रमा तपाईँलाई लाल पूर्जा धनी पूर्जा नै दिने भनेको छ। अर्को चुनाव आउनुभन्दा अगाडि नै तपाईँहरूलाई चाहिँ धनी पूर्जा हातमा पारिसक्छ, लाल पूर्जा हातमा दिइसकिनेछ। अब त्यो त लगत सङ्कलनको अन्तिम अन्तिम चरणमा छ। किन आत्तिनुहुन्छ तपाईँहरू, किन आन्दोलन गर्न जानुहुन्छ त्यसरी? त्यो आन्दोलन गर्न जानुको कुनै तुक छैन। त्यो आन्दोलन कसरी गराइरहेको छ भने त्यो आन्दोलन काङ्ग्रेस एमाले अर्थात् माओवादी अर्थात् मधेसवादी दलहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि, सरकारको विरोध गर्नका लागि त्यो आन्दोलन गरिरहेको छ होइन। त्यो आन्दोलन चाहिँ आयोजना गरिरहेको छ सुकुम्बासीको नाममा, तपाईँहरूका नाममा उनीहरूले चाहिँ आफ्नो राजनीतिक रोटी सेक्न खोजिरहेका हुन्। तर खासमा उनीहरूले तपाईँको समस्या सुल्झाउने हो भने 30-35 वर्षदेखि सुल्झाइसक्नु पर्ने थियो। तपाईँहरूको समस्या तपाईँहरूको लाल पूर्जा, धनी पूर्जा, नक्सा नआउनु हो, त्यसबाट लोन खान नपाउनु हो, त्यसबाट अन्य कारोबारहरू गर्न नपाउनु हो, त्यसको समाधान चाहिँ बालेन सरकारले 3 वर्षभित्रमा गर्नेछन् यदि तपाईँ ऐलानी जग्गामा हुनुहुन्छ भने। तर तपाईँलाई अप्ठ्यारो पर्ने चाहिँ कस्तो हुन्छ भने तपाईँ मन्दिरको जग्गामा, गुठीको जग्गामा, खोलाको जग्गामा होइन, खोलाकै डिलमा हो त्यस्ता ठाउँमा, पोखरीको जग्गामा, तालको जग्गामा होइन, गुम्बाको जग्गामा, विद्यालयको जग्गामा अथवा उद्योग कल कारखानाको जग्गामा बस्नुभएको छ भने चाहिँ बालेन शाहले छोड्नुहुन्न। त्यस्तो चाहिँ यो सरकारले छोड्दैन, भत्काउँछ। तर तपाईँ ऐलानी जग्गा मात्रै, पर्ती जग्गा, ऐलानी जग्गा मात्रै बस्नुभएको छ भने चाहिँ त्यो चाहिँ भत्किँदैन, केही गर्दैन। तपाईँलाई ससम्मान रूपमा धनी पूर्जा आउँछ, धनी पूर्जा वितरण हुन्छ, तपाईँको धनी पूर्जा आउनेछ केही वर्षभित्रमै। तपाईँहरू त्यसको लागि चाहिँ आत्तिनु पर्दैन। तर यदि खोलाको किनारको जग्गा चाहिँ हटाउने भनेर देशैभरि भनेको हो, कस्तो हुन्छ भने नि गाउँ गाउँ बिचबाट मान्छेहरूलाई ल्याएर आन्दोलन गराइरहेका छन् क्या यिनीहरूले। सहरको बिचमा खोलालाई पेलेर चेपेर बाढी आउँदा चाहिँ सहरतिर पस्ने गरी सानो बनाएर खोलाकै डिलबाट घर उठाएर भूमाफियाहरूले बनाएको छन् क्या। त्यस्तो घरहरू भत्काउने भने हो। अनि मन्दिरको जग्गाहरू पहिला कति 17 बिघा भनेको मन्दिरलाई 5 बिघामा टुङ्गाएर 12 बिघा जमिन चाहिँ अरूले ओगटेर खरिद बिक्री गरेका छन् क्या। हो त्यस्ता जग्गा चाहिँ खाली गर्ने भनेको हो।
गुठीको यति जग्गा है भनेर पहिला ल 5 रोपनी जग्गा भनेको छ नि, त्यसलाई 1 रोपनी घुम्चाएर 4 रोपनी चाहिँ बेचेका छन् अथवा आफूले ओगटेर बसेका छन् कि हो, त्यस्ता जग्गा चाहिँ खाली गर्ने भनेको के। तपाईँहरू वर्षौँदेखि खेती गर्दै आउनुभएका खेतहरू, तपाईँहरूले बसेर वर्षौँदेखि चाहिँ नि तमसुक गरेर राख्नुभएका तपाईँका जग्गाहरू केही गर्दैन, तपाईँहरू त्यही आनन्दले ढुक्कले बस्नु होला है। र यो मेरो भिडियो नबुझ्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउनका लागि धेरैभन्दा धेरैभन्दा धेरै सेयर गर्नुहोला। यहाँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना झोले पत्रकारहरू, झोले मिडियाहरूले एकदमै धेरै भ्रम छरिरहेका छन्। भ्रमको पछि नकुद्नुहोला। यो भिडियो धेरैभन्दा धेरैसम्म पुर्याउनुहोला। केही गर्दैन, ऐलानी जग्गामा बस्ने तपाईँहरूलाई कसैले केही पनि गर्दैन है त। यति कुरा ढुक्क हुनुहोला। जय देश, जय नेपाल।
यो हर्क साम्पाङको हर्कवाद भनेको के हो? यदि तपाईहरुलाई थाहा छैन भने पुरा यो भिडियो हेर्नुहोला।
अहिले सामाजिक सञ्जालमा जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री बन्न नपाएर मानसिक सन्तुलन गुमाएको हर्क साम्पाङ नाम गरेको मान्छेको हर्कवाद भन्ने पुस्तकको सामाजिक सञ्जालमा दुई थरीको निकै ठुलो चर्चा छ। तपाईहरुले त्यो हर्कवाद भन्ने पुस्तकको पक्ष विपक्ष निकै विभिन्न खालको टिक्का टिप्पणी र तथ्यहरू फेला पर्नुभयो होला, देख्नुभयो होला। तर मैले बनाएको यो भिडियोमा भने तिनीहरूमा भन्दा अलग्गै विशेष खालको हर्कवादको परिभाषा भेट्नुहुनेछ र बुझ्नुहुनेछ। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के हो हर्क साम्पाङको हर्कवाद? आखिरमा हर्क साम्पाङको हर्कवाद भनेको के हो? कस्तो हो हर्कवाद? कस्तोलाई चाहिँ हर्क साम्पाङको हर्कवाद भनिन्छ? कुन प्रकारको वादलाई चाहिँ हर्कवाद भनिन्छ? हर्कवाद भनेको त्यसैले भनिन्छ जसलाई आफूले गर्दा सही, अर्थात् हर्क साम्पाङ र हर्क साम्पाङको टिमले गर्दाखेरि सही र अरूले गर्दा गलत हुन्छ, गलत साबित गर्न पुग्छ, त्यसैलाई हर्कवाद भनिन्छ। काम एउटै, योजना एउटै, नियत एउटै, तर पनि हर्क साम्पाङ र हर्क साम्पाङको टिम बाहेक अरूले गर्यो भने त्यो गलत हुन्छ, गलत हुन पुग्छ, त्यसैले भनिन्छ हर्कवाद।
नमस्कार, तपाईहरु बीचमा अहिले भर्खरकै ताजा अपडेट लिएर उपस्थित भएको छु। प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूले अहिले भर्खरै मात्रै आफ्नो फेसबुक स्ट्याटस लेख्दै जसरी अहिले नदी किनार तटबन्धनमा रहेका सुकुम्बासी जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले व्यवस्थापन गरिरहेको छ। जसरी चाहिँ हरेक साल ती जनताहरूले दुःख पाउनुपर्ने, भोग्नुपर्ने शास्तिबाट सरकारले व्यवस्थापन गर्दाखेरि जसरी टीका टिप्पणी हुँदैछ त्यसमा सरकारको चाहिँ ध्यान आकर्षण भएको छ भनेर उहाँले फेसबुकमा आधिकारिक पेजमा चाहिँ आफ्नो धारणा लेख्नु भएको छ। सरकार नीति निर्माण र व्यवस्थापनको लागि चाहिँ हमेसा जनताको पक्षमा उभिने र यस्ता टीका टिप्पणीबाट अफवाह फैलाउनेहरूमा लाई चाहिँ सरकारको ध्यान आकर्षण भएको र सरकारले कहिल्यै पनि जनताको विपरीत काम नगर्ने र जनताको हितमा काम गर्ने भनेर उहाँले आफ्नो आधिकारिक फेसबुक पेजबाट जनाइसक्नु भएको छ। त्यसैले गर्दा अहिलेको सरकार हमेसा जनता दुखी गरिबको पक्षमा रहनेछ। त्यसैले कुनै पनि अफवाह फैलाएर यसरी जनतालाई भ्रममा पार्ने कोसिस नगरौँ, किनकि सरकारको ध्यान आकर्षण भइसकेको जानकारी पनि प्रधानमन्त्रीले दिइसक्नु भएको छ।
यो हर्क साम्पाङ पागलले फेरि के भनेको, सुकुम्बासी अवस्थित बसोबासी सबै मिलेर चाहिँ आन्दोलनमा आउनु होला, यो सरकारको चालामलाई ठिक छैन अरे के होइन। यो मान्छेले भन्नु खोजेको चाहिँ के होइन, म अचम्म लाग्छ होइन, बालेन सरकार किन चुप लाएर बसेछ कि, यो हर्क साम्पाङलाई माकुरी च्याप्सु मात्रै जेल हाल्नु मिल्दैन भने के होइन, के भने यसको सांसद पद उडाइदियो यार है, यति धेरै खेल त कसैले पनि खन्दैन कि होइन। काङ्ग्रेस, एमाले, माओवादी त्यस्तो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाहको दुश्मन हो होइन, तिनीहरू चुप्प लाएर बसेको छ कि सरकारले के काम गरिरहेको छ होइन, सरकारले कस्तो काम गर्दैछ भने उहाँहरू चुप्प लाएर बसिरहेको छ, उहाँहरू त बोलेको छैन भने यो हर्की कति बोलेको कि अहिले हेर त। अब सुकुम्बासीहरूलाई नै आन्दोलनमा आउन उहाँले चाहिँ अनुरोध गरिरहेको छ। भोलि यदि सुकुम्बासीले आन्दोलन गर्यो भने होइन, सरकारले यदि बाइचान्स केही गर्नु पर्यो भने भोलि यसको जिम्मा कसले लिन्छ? हर्क साम्पाङले लिन्छ होइन। यस्तो पागल मान्छे नि हुन्छ यार, थेत क्या माया।
होइन, अझै पनि मान्छेहरूले त यी हाई हतियार लुकाउन त छोडेका रहन्छन् भाइ। त्यो इन्द्र चामलिङको घरमा हाई हतियार, अब आर्मीका ड्रेस के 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 भेटियो भनेर पुरै आएको छ। यो कुरो सत्य होला कि के होला हो? सत्य त सत्य नै होला। म त सुन्दा सुन्दा के के हो के के हो समाचारमा त ओहो। फेरि घर पनि कत्रा कत्रा बनाएका रहेछन् हो सुकुम्बासी बस्तीमा। त्यो सार्वजनिक जग्गा त पुरै खाएका रहेछन् काठमाडौँ भ्यालीका। अनिखेर यो छ र त्यो छ, हामीले यो गरेका छौँ र त्यो गरेका छौँ भन्ने यत्रो वर्ष खाएको त्यो भाडैले पनि यिनीहरूको त के कति भयो भयो नि त्यत्रा घरका भाडा, उनीहरूको लगानी त उठिसकेको थियो होला छन त। तर अब फेरिली सार्वजनिक जग्गामा यत्रो वर्षौँ वर्ष बस्न पाउनु भनेको कुरो त ढिलो चाँडो केही हुन्छ कि भन्ने डरै रहन्छ क्या। आनन्दले बसेका। ल हेर्नु त, त्यस्ता चामलिङ जस्ता त कति भेटिने हुन्। अब खोजी गर्दै जाँदाखेरि मान्छे मुटुले ढ्याङ्ग्रो ठोकिसक्यो। अब के भन्नु, अब उनीहरूको नोक्सान त भएको होला, हुन त होइन, लगानी भएको होला, तर सार्वजनिक जग्गामा बस्नु हुँदैन थियो क्या, उनीहरूको गल्ती चाहिँ त्यो भयो।